एचबी मिडिया युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। इन्डियन प्रिमियर लिग 2019 को अक्सन हुन अब मात्र एक महिना बाँकी रहेको छ। यसअघि फ्रान्चाइजले नोभेम्बर 15 सम्म सम्पूर्ण टोलीहरूलाई रिलिज प्लेयर तथा रिटेन प्लेयरको लिस्ट सार्वजनिक गर्न भने पछाडि बिहिबार दिल्ली डेयरडेभिल्सले पनि आफ्नो रिटेन र रिलिज प्लेयरहरूको लिस्ट सार्वजनिक गरेको छ। नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय फ्रेन्चाइजको पहिलो टी20 प्रतियोगिता खेल्ने नेपाली खेलाडी हुन् सन्दीप लामिछाने। दिल्ली डेयरडेभिल्सले बिहिबार रिटेन प्लेयरहरूको नाम सार्वजनिक गर्दै सन्दीप लामिछानेलाई पनि आफ्नो टोलीमा रिटेन गरेको घोषणा गरेको छ। सन्दीप लामिछाने सँगसँगै श्रेयस अय्यर, ऋषभ पन्त, पृथ्वी शाह, अमित मिश्रा, आवेश खान, हर्षल पटेल, राहुल तेवाते, जयन्त यादव, मनजोत कौर, Colin Munro, Chris Morris, Kagiso Rabada, Trent बोल्टलाई पनि रिटेन गरेको छ। साथै शिखर धवनलाई पनि दिल्ली डेयरडेभिल्सले भित्राइसकेको छ। सन्दीप लामिछाने 2019 को इन्डियन प्रिमियर लिगमा पनि दिल्ली डेयरडेभिल्सको जर्सीमा नजर आउने भएका छन्। सन्दीप लामिछानेले 2019 को इन्डियन प्रिमियर लिग खेलेर कति रकम पाउने भन्ने तय भने खुद सन्दीप लामिछाने र टिम म्यानेजमेन्ट बीचको आपसी सहमतिमा हुनेछ।